समादरणीय सज्जन, हाम्रो बिचमा हाम्रो मातृशक्ति दिदीबहिनी पनि आउनु भएको छ, उहाँहरूलाई पनि टिकाकरण गर्नका लागि आह्वान गर्छु म। गीता तिमिल्सिना। जस्तोसुकै प्रश्न पनि गर्न सक्नुहुन्छ, मैले बार बार भनेको छु, बेला बेला प्रश्न पनि आउने गरेको छ। जय होस्। हाम्रो कर्ता आदरणीय शारदा प्रसाद अधिकारी, इन्दिरा अधिकारी लगायत उहाँको परिवारको समस्त परिवारबाट आयोजना भएको यो अनुष्ठान अत्यन्त दिव्यतापूर्वक सम्पन्न हुँदैछ। यहाँहरू सबैलाई स्वागत सम्मान व्यक्त गर्दै हामी अब वाचनलाई शुभारम्भ गर्नेछौँ। हरे राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ॐ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायणं जगत्पतिं त्वदीय नाम ध्यानेन कथयसि शुभाकथां सर्वे श्रोतारः सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण मैले अघि कहाँनिर विश्राम गरेको थिएँ बिर्सेको छु। रामको प्रसङ्ग। राम भनेको के हो? रामको अर्थ के रे? राम भनेको कुनै आकृति होइन। आनन्दको परिभाषा के हो? संसारमा सबै विषयको विपरीतार्थक शब्द छ, तर आनन्दको विपरीतार्थक शब्द छैन। सुख र आनन्द भन्ने विषय धेरै फरक विषय हो। मैले बार बार यहाँहरू समक्ष भनेको छु, सुख भन्ने विषयको उल्टो दुःख छ। सुख र आनन्दमा के फरक छ? यहाँहरूलाई भन्नुहोला, यहाँहरूलाई जिज्ञासा लाग्ला।
सुख चाहिँ क्षणिक हुन्छ, सँगै सुखपछि दुःख पनि हुन्छ। जस्तै यहाँबाट हामी चाहिँ गाडी चढेर चितवन गयौँ, बुटोल गयौँ एकछिनका लागि। यात्रा गर्ने क्रममा गाडीमा चढ्दाखेरि हामीलाई गाडीमा चढ्न पाइयो, हिँडेर जानु परेन, बुटोल पुग्यो, सुख चाहिँ भयो। तर गाडी दुर्घटना हुन्छ कि, कुनै गाडीले ठक्कर दिन्छ कि, केही दुर्घटना हुन्छ कि, या फ्युल सिद्धिन्छ कि, त्यो चिन्ता चाहिँ भइरहने। सुख चाहिँ भयो, आनन्द मिलेन। आनन्द कहिले पनि खण्डित हुँदैन। मैले अस्ति पनि भनेको थिएँ मान्यज्यूहरूलाई, फेरि यो दोहोऱ्याएर यो प्रसङ्ग पनि भन्छु फेरि, यो आनन्द कहाँ छ, के विषयमा आनन्द छ भन्ने विषयको लागि एउटा चेलाले गुरुसँग सोधेछ, प्रभु यो आनन्द भन्ने वस्तु कहाँ मिल्छ? मलाई अत्यन्त आनन्द चाहिएको छ, मैले आनन्दको खोजी गरेको छु, आनन्द भन्ने वस्तु कहाँ पाइन्छ? बडो विक्षिप्त भएर बडो गम्भीर भावबाट चेलाले गुरुसँग सोधेपछि गुरुले भन्नुभएछ, यो आनन्दको तिमी खोजी गर्छौ भने आनन्द प्राप्ति गर्ने भनेको योभन्दा तल एउटा पोखरी छ, त्यो पोखरीमा गएर खोज भन्नु। अनि चेलाले सोधे, गुरुवर पोखरीमा के गर्ने भन्दा पोखरीमा एउटा माछा छ, त्यो माछालाई गएर सोध, त्यही मिल्छ आनन्द। अनि गएर चेला सरासर गयो, त्यहाँको ठुलो माछालाई गएर सोधे, माछा तँसँग आनन्द छ अरे? हो भन्दा हो भन्यो। तँसँग आनन्द छ भन्दा आनन्द छ। तिमीलाई कसले भनेको भन्दा मेरो गुरुले भन्नुभएको तँसँग आनन्द छ अरे भन्दा मसँग आनन्द छ भन्यो। मलाई अलिकति आनन्द लेन, आनन्द देऊ न मलाई अलिकति, थोरै भने पनि देऊ, मलाई अत्यन्त आनन्दको खोजी भएको छ मलाई भनेपछि चेला त्यो चाहिँ माछाले के भन्यो भने, तिमीलाई म आनन्द दिन त दिन्छु, तर एउटा शर्तमा, मलाई एक गाग्री पानी ल्याऊ न, मलाई एक गाग्री पानी दिने भए आनन्द दिन्छु नत्र दिन्न। भनिसकेपछि तिमीलाई किन एक गाग्री पानी चाहियो? चेलाले सोध्यो। मलाई अत्यन्त तिर्खा लागिरहेको छ। अनि चेलाले उत्तर दियो, अरे मूर्ख, तँभन्दा मूर्ख संसारमा कोही होला? तँ जस्तो मूर्ख अहिलेसम्म संसारमा मैले कोही पनि देखाएको छैन। किनभने पानी पानीको बिचमा बसेको छ, पानीको याचना गरेको छ, पानी पानीको बिचमा बसेको छ, पानीले भनेको छ, के भनेको यो भनेपछि माछाले भन्यो, मैले पानीको याचना जसरी गरेँ, मूर्ख म होइन तिमी हो। किनभने तिमीलाई ज्ञान दिनका लागि मैले तिमीसँग पानीको याचना गरेको, पानीको माग गरेको। जसरी पोखरीको बिचमा पानी, पानीको बिचमा बसेर मैले पानी तिमीसँग माग गरेँ, त्यसै गरी आनन्दै आनन्दको सागरमा डुबुल्की मारेर तिमीले मसँग आनन्द खोज्दैछौ। आनन्द बाहिर होइन, मनभित्रै खोज न। आनन्द खोज्ने भनेको मनमै हो, न घर न परिवार न बन्धुवर्ग आदि, न पद न प्रतिष्ठा। हाम्रो सभामुखज्यू यहीँ हुनुहुन्छ, त्यो सभामुख पद पनि क्षणिक, मन्त्री पद पनि क्षणिक, सांसद पद पनि क्षणिक। अहिले यहाँ चाहिँ उच्च पदस्थ निजामती सेवाका जङ्गी सेवाको उच्च पदस्थ अधिकारीहरू हुनुहुन्छ, त्यो पद पनि केही समयको लागि। तर आनन्द तपाईँ भित्रै सम्भावना, अनन्य सम्भावनाको खोजी हो। त्यही भएर अध्यात्म दर्शनले के भन्छ भने शान्ति, आनन्द, स्थिरता, प्रेम, जागरण तिमी भित्रै खोजी गर्ने काम गरे, त्यही भित्र आनन्दको बास, बाहिर होइन। उसो भए हामी मन्दिरमा आनन्द किन खोज्न गएको भन्दा मन्दिरको अर्थ जान्नुपर्छ सबभन्दा पहिला। मन दृढ छ जहाँ, मन दृढ विश्वासमा लाग्छ जहाँ, मन अत्यन्त एकाग्र बन्छ जहाँ, त्यो नै मन्दिर हो। तर मन्दिर भनेको घरलाई पनि मन्दिर बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो मनलाई मन्दिर बनाउन सक्नुहुन्छ। मन दृढ विश्वासमा जहाँ लाग्छ त्यो नै मन्दिर हो। त्यही भएर हाम्रो दर्शनले बार बार के भन्यो, मनको नियन्त्रण गर, मनको सन्तुलन गर, मनको व्यवस्थापन गर। त्यही भएर हाम्रो दर्शनले के भन्यो, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो मन्दाय विशेष सङ्गमूत्र निर्विषय मना। मन नै मनुष्यको सबभन्दा समस्या हो। बुद्धले पनि त्यही भने हो। आर्य अष्टाङ्ग मार्गमा बुद्धले के भन्यो भने तिम्रो हेराइ सबभन्दा राम्रो हुनु पर्यो, दृष्टिगोचर राम्रो हुनु पर्यो, सम्यक दृष्टिबाट सुरु हुन्छ तिम्रो यात्रा भनेको। तिम्रो जस्तो दृष्टि, मेरो विचार हो चाहिँ जस्तो दृष्टि त्यस्तै सृष्टि।
जस्तो तपाईँको हेराइ भयो संसार त्यस्तै हुन्छ। एकजना आनी छोइङले गाउनु भएको छ नि एउटा गीत, के अरे, फुलको आँखामा फुलै संसार। सृष्टि भनेको तपाईँको सृजना हो। तपाईँ कस्तो बन्ने तपाईँको दृष्टिबाट सुरु हुन्छ। जीवनको उर्वरा समय हाम्रो मान्यज्यूहरूले आफ्नो जीवन नै धरापमा राखेर चाहिँ सेवा गर्नुभयो, जनमानसको सेवाका लागि समर्पित गर्नुभयो र उहाँहरूले राजनीतिक यात्रा सुरु गर्नुभयो, मन्त्री बन्नुभयो। सृजना मन्त्री देखियो, तर उहाँहरूको दृष्टि पहिले दृष्टि तर चाहिँ उहाँहरूको चाहिँ राजनीतिक दृष्टि पहिले प्रारम्भ भयो, त्यहाँबाट सुरु भयो नि। कोही डाक्टर बन्छन्, डाक्टर बन्ने सपना देख्छन्, सपना भनेको दृष्टि हो। उहाँहरू कोही चाहिँ प्रमुख सेनानी हुनुहुन्छ, कोही एसएस स्टाफ हुनुहुन्छ, कोही चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, कोही चाहिँ अनुसन्धानमा हुनुहुन्छ। कहाँबाट जानु भन्दा पहिला उहाँहरूको सङ्कल्प भयो, दृष्टि भयो। एउटा सङ्कल्प राम्रो हुनुपर्छ। दृष्टि भनेको सङ्कल्प, प्रारम्भ तपाईँको राम्रो भयो भने अनि तपाईँको यात्रा सुरु हुने भन्छ। त्यही भएर यहाँनिर रामको प्रसङ्गले दिएको सन्देश के हो? सीता भनेको शालीनता हो, सीता भनेको नियम हो, सीता भनेको अनुशासन हो, सीता भनेको आचार संहिता हो, लक्ष्मण भनेको लक्ष्य हो, राम भनेको आनन्द हो। जहाँ नियमपूर्वक आचार संहिताले जीवनयापन गर्ने तरिका र त्यो मार्ग प्रशस्त भएको छ, त्यो राम्रो लक्ष्य भयो भने आनन्द त्यही मिल्दछ। राम भनेको त्यही हो। हरि राम राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सबैले हात माथि गरौँ।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि राम सधैँ मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हाम्रो एकजना सत्यदेवी माता आउनुभएको छ हाम्रो बिचमा, उहाँलाई सम्मान ग्रहण गर्नको लागि म आह्वान गर्दछु मातालाई। उहाँको नाम सुनकुमारी घले।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने
राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हे राम, जय श्री राम, जय हो।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने
राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हेर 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 मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
श्रीरामलाई मर्यादा पुरुषोत्तम भनिन्छ।
मर्यादा पुरुषोत्तम भनेको के हो भन्दा जीवनमा तपाईँ हरेक क्षण हरेक पल मर्यादामा बस्नुपर्छ। तपाईँ गाडी चलाउनुहुन्छ एकछिनका लागि, गाडी पनि आफ्नो ट्र्याकभन्दा थोरै तलमाथि गऱ्यो भने दुर्घटना हुन्छ। जीवनको नियम भनेको पनि यही हो। This is the law of life. जीवनको नियम भनेको यही हो। थोरै पनि सन्तुलन, व्यवस्थापन र नियन्त्रण बिग्रियो भने दुर्घटना हुन्छ। त्यही भएर रामले दिएको सन्देश भनेको यही हो, जीवनमा सन्तुलन चाहिन्छ, नियन्त्रण चाहिन्छ, व्यवस्थापन चाहिन्छ। शरीरकै हेर्नुहोस्, शरीर विज्ञान हेर्नुहोस्। अहिले यही विषयमा मन र सम्बन्ध चाहिँ शरीरको सम्बन्धको विषयमा अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा, हार्वर्ड विश्वविद्यालयमा अहिले एउटा डिपार्टमेन्ट खुलेको छ, the anatomy and the physiology, शरीर विज्ञानको विषयमा। पश्चिमाहरू त्यति गहिराइमा पुगेका थिएनन् यो विषयमा। शरीर र मनको सम्बन्धलाई त्यति चाहिँ कनेक्सनको रूपमा, समायोजनको रूपमा हेरेका थिएनन्। जबकि हाम्रो दर्शनले, वेद र बुद्ध दर्शनले आजभन्दा हजारौँ वर्ष अगाडि मन र शरीरको सम्बन्धको विषय व्याख्या गरेका छ। त्यही भएर शरीरको आचार संहिता, मैले शरीर तीन किसिमको छ भनेको छु, यहाँहरूले सम्झाउनु भएको छ। We do have three kinds of body within one individual. One is subtle body, another is causal body, another is gross body, physical body. हामीसँग तीनवटा शरीर विद्यमान छ। एउटा शरीरको नाम कारण शरीर, अर्को शरीरको नाम सूक्ष्म शरीर, अर्को शरीरको नाम कुन शरीर? स्थूल शरीर, भौतिक शरीर। यो भौतिक शरीर चाहिँ जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्याल कुत्ताको बिष्टा हुन्छ, गाडिदिएमा माटो भएर जान्छ। यो भौतिक सत्ता छ। त्यो भित्र चाहिँ मानसिक सत्ता छ, मानसिक सत्ता। अझ हाम्रो दर्शनले त अझ त्यसलाई गहनतापूर्वक के भनेको छ भने अन्नमय शरीरको लेयर के तह छ, तहहरू अन्नमय, मनोमय, प्राणमय, ज्ञानमय र आनन्दमय, पाँचवटा कोष छ शरीरमा विद्यमान। पहिले अन्न, अन्नलाई राम्रो खुराक चाहिन्छ, अनि मनलाई राम्रो खुराक चाहिन्छ कि चाहिन्न? मनलाई दिने खुराक भनेको के हो भने विचार, विचारको शुद्धिकरण चाहिन्छ, सबभन्दा ठुलो कुरो। शरीरलाई जसरी राम्रो खुराक चाहिन्छ शरीर स्वस्थ रहनको लागि। तपाईँलाई विचार राम्रो भएन भने मैले दिन दिनै भनेको छु, एक दिनमा 40 देखि 60 हजार विचार मनमा आउँछ, 40 देखि 60 हजार विचार। यहाँ बसेका छौँ हामी, एकजना देख्यो एउटा विचार आयो, अर्को देख्यो अर्को विचार आयो, यहाँ पङ्खा घुमेको देखिन्छ त्यही विचार आउँछ। त्यो विचार चाहिँ 10 देखि 15 सेकेन्डसम्म मस्तिष्कमा रह्यो भने यसलाई प्रिफ्रन्टल कर्टेक्स भन्छ, अगाडिको भागलाई, यसले हो सोच्ने। यो चाहिँ मस्तिष्कमा रह्यो भने 10 देखि 15 सेकेन्डसम्म त्यो चाहिँ सोच बन्दछ। सोच चाहिँ तपाईँको झन्डै झन्डै 1 घन्टा रह्यो भने त्यो चिन्तन बन्दछ। चिन्तन 24 घन्टा रह्यो भने त्यो चिन्ता बन्दछ। चिन्ता धेरै भयो भने अनि व्यक्ति मानसिक असर गर्दै डिप्रेसनको शिकार हुन्छ, विक्षिप्त हुन्छ, मानसिक विचलन आउँछ। त्यही भएर तपाईँ यदि स्वस्थ बन्न चाहनुहुन्छ भने विचार स्वस्थ गर्नुहोस्। त्यसलाई विज्ञान हाम्रो भागवतले मनोमय भनेको छ, मनोमय कोष। पहिले अन्नमय, अन्नमय शरीरलाई चाहिँ अन्न यानि कि अन्न पानी इत्यादिले सन्तुलन गर्नु पर्यो, मनोमयलाई विचारले सन्तुलन गर्नु पर्यो, प्राणमयलाई प्राणायामले सन्तुलन गर्नु पर्यो, ज्ञानमयलाई यसरी ज्ञानको भावले प्रज्ञाबोध गर्नु पर्यो। हाम्रो लेयर कस्तो छ भने शरीरभन्दा माथि मन, मनभन्दा माथि बुद्धि, बुद्धिभन्दा माथि प्रज्ञा, प्रज्ञाभन्दा माथि चेतना छ। अब चेतना पहिले कि पदार्थ पहिले भन्ने विषयमा पनि अस्ति हाम्रो अध्यक्ष प्रचण्ड पनि आउनुभएको थियो। उहाँलाई यसरी नै मैले 20 मिनट जति प्रवचन दिँदा उहाँले मिठो बोलेर जानुभयो। चेतना पहिले कि पदार्थ पहिले भन्ने विषयमा अहिले निकै बहस भएको छ। अहिले क्वान्टम बायोलोजी भन्ने अहिले नयाँ खालको टेक्नोलोजी विकास भएको छ विश्वमा। क्वान्टम फिजिक्स पछि 2005 पछि अहिले कोपनहेगन इन्टरप्रिटेसन पछि चाहिँ यहाँहरूले चाहिँ गुगल सर्च गरेर पनि हेर्नुहोस्, अहिले नयाँ सिद्धान्त र मत आएको छ क्वान्टम बायोलोजीमा। त्यो के हो त भन्दाखेरि यो के हो त संसारको संरचना, यसको सिस्टम के हो भन्दा अहिले चाहिँ मैले हिजो पनि भनेको थिएँ, ह्युमन जिनोमको स्टडी गर्ने डाक्टर फ्रान्सिस कोलिन्सले अमेरिकामा अहिले जीवितै हुनुहुन्छ उहाँ, उहाँले एउटा किताब निकाल्नु भएको छ ल्याङ्ग्वेज अफ गड। पदार्थको अनुसन्धान गर्दै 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 जाने क्रममा त्यो पदार्थभन्दा पर के छ त भन्दा पदार्थ बन्नको लागि ऊर्जा चाहिँदो रहेछ। त्यो त आइन्स्टाइनले पनि भन्नुभयो, E equal to MC square भन्नुभयो। ई भनेको इनर्जी, ऊर्जा बन्नका लागि के चाहिन्छ? MC square. त्यो भनेको एम भनेको मास, पिण्ड हो। सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट स्क्वायर, यानि कि प्रकाशको गति हो। पिण्डलाई प्रकाशको गतिमा दोब्बर रूपमा फ्याँक्यो भने त्यहाँबाट ऊर्जा मिल्छ। भने पदार्थ के सापेक्ष रहेछ भन्दा ऊर्जा सापेक्ष रहेछ। त्यो ऊर्जाको स्रोत, what is the source of energy भनेर जाँदाखेरि उनीहरूले the source of energy is the vibration भने अहिले। किनभने यो परमाणुलाई चाहिँ टुक्र्याउँदै जाँदाखेरि चाहिँ सबभन्दा सानो चिजलाई, के अरे यो पदार्थलाई टुक्र्याएर सबभन्दा सानो चिजलाई परमाणु, त्यसलाई एटम भन्छ अङ्ग्रेजीमा। त्यो एटममा पनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ, बिचमा न्युक्लियस। त्योभन्दा तल गएर स्टडी गरे अहिले क्वान्टाको स्तरमा, त्योभन्दा तल चाहिँ जेड पार्टिकल, गड पार्टिकल भन्दै आएका छन् अहिले। भने यो इलेक्ट्रोनमा पनि योभन्दा अगाडि 2017 भन्दा अगाडि विज्ञानले के कुरा चाहिँ भनेको थियो भने इलेक्ट्रोनमा पार्टिकलको नेचर मात्रै हुन्छ, पदार्थ मात्रै हुन्छ भनेको थियो भने अहिले आएर चाहिँ विज्ञानले के भनेको छ भने त्यो इलेक्ट्रोनको स्तरमा चाहिँ डुअल नेचर हुन्छ, द्वै चरित्र हुन्छ। त्यो द्वै चरित्र भनेको के हो? इलेक्ट्रोनमा चाहिँ भाइब्रेसनको नेचर हुन्छ। त्यही भएर the source of energy is the vibration, तरङ्ग हो। पदार्थको सोर्स भनेको, स्रोत भनेको चाहिँ ऊर्जा हो, ऊर्जाको स्रोत भनेको तरङ्ग हो। What is the source of vibration? हो, त्यही विषयमा अहिले स्टडी भएको छ। त्यही विषयमा स्टडी गरेर एउटा अनुसन्धानले एउटा के पुष्टि गरेको छ भने, मैले अस्ति पनि भनेको थिएँ मान्यज्यूलाई, फेरि पनि म स्मरण गराउन चाहन्छु कि साइबेरियाको चराहरू उडेर नेपालमा आउँछ। हामी सबैलाई थाहा छ। नेपालको चितवन राष्ट्रिय निकुञ्जमा आउँछ, फुल पार्छ। कोशी टप्पु वन्यजन्तु आरक्षमा आएर फुल पार्छ, 3-4 महिना बस्छ, बचरा काट्छ, अनि बचरा हुर्काउँछ, अनि उडेर फेरि जान्छ। साइबेरिया भनेको रसियानिर, यहाँबाट झन्डै झन्डै 6000 माइल पर्छ, हजारौँ किलोमिटर पर। अब हेर्नुहोस् त, अस्ति भर्खर हाम्रो यहाँ चाहिँ पोखराबाट जोमसोम जाने प्लेन, त्यो र्याडरले के के गर्यो, कम्पास मिलेन, के भएन, दुर्घटना भयो। पोखराबाट जोमसोम जान कति छ र? त्यति छोटो समयमा त्यति पनि दुर्घटना हुन्छ। यहाँबाट सिमरा जान कति छ? त्यो पनि र्याडरले काम गरेपछि मात्रै, त्यो कनेक्सन जोडिएपछि मात्रै, टावर जोडिएपछि मात्रै यहाँबाट उडेर उताबाट कनेक्सन भएर चाहिँ ल्यान्डिङ गर्छ। यहाँबाट त्यो चरा उडेर 6000 माइल कसरी जाला? यहाँ 100 माइल पनि पर्दैन। उड्नका लागि र्याडर चाहिन्छ, कम्पास चाहिन्छ, टावरले चाहिँ सङ्केत गर्नुपर्छ, साइन गर्नुपर्छ भने यहाँबाट 6000 माइल उडेर कसरी जाला? त्यही विषयमा स्टडी भएको छ। त्यो विषयमा के भयो त भन्दा त्यो तरङ्गमा एउटा विशेष शक्ति छ। त्यो विशेष शक्ति त्यो चाहिँ चैतन्यमय सत्ता छ। त्यो सत्ताले चाहिँ उसले जे कल्पना गर्यो, यदि अन्तर्मनको भावनादेखि गर्यो भने त्यसले त्यहीँ डोर्याउँदै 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 लान्छ। त्यो मैले भने होइन, विज्ञानले पुष्टि गरेको अहिले। यही विषयमा अहिले चाहिँ the language of God, यही कुरालाई चाहिँ फ्रान्सिस कोलिन्सले ईश्वरको भाषा भन्यो। त्यही भएर चेतना पनि केही होइन भन्ने होइन, पदार्थ त हुँदै हो। मेरो आफ्नो बुझाइ, म आफू साइन्सको पनि विद्यार्थी, अनि अङ्ग्रेजी साहित्यमा पनि मैले अध्ययन गरेको व्यक्ति र संसार अलिअलि घुमेको मान्छे भएको हुनाले मेरो स्टडी, मेरो अध्ययनको निष्कर्ष के हो भने the fusion between materialism and the spiritualism, the necessity of the modern life. आधुनिक समाजको अबको आवश्यकता अध्यात्मवाद र भौतिकवादको समायोजन हो। अध्यात्मवाद भने चाहिँ फेरि पूजा गर्ने, पाठ गर्ने, नित्यकर्म गर्ने मात्र होइन। अध्यात्मवाद भने कहाँबाट सुरु हुन्छ? मनबाट, मनको यात्राबाट, विचारको यात्राबाट, प्रज्ञाको यात्राबाट, ज्ञानको बोधबाट, साधनाबाट, प्राणायामबाट, ध्यानबाट त्यो जीवन बदल्ने आयाम हो। हेर्नुहोस्, त्यही भएर राम भनेको त्यही आनन्द, त्यही राम भनेको त्यही अनुसन्धान, आफूभित्रको खोजी, त्यसलाई राम भनिन्छ। तर भित्रैबाट व्यक्ति खुसी हो भने रमाइलो मान्छ नि मान्छे, रमाइलो राम शब्दबाट रमाइलो भनिन्छ। त्यही भएर हरेक दिन मैले मान्यज्यू के भन्ने गर्छु भने हरेक दिन व्यक्ति तिनवटाको खोजी गरेको छ। जीवनको लक्ष्य हरेक व्यक्तिको एउटै छ, चाहे त्यो किसान होस्, मजदुर होस्, राजनेता होस्, कर्मचारी होस्, राष्ट्रसेवक होस्, गृहिणी होस्, डाक्टर होस्, इन्जिनियर होस्, विभिन्न विधामा जुन जुन डाइमेन्सनमा जहाँ जहाँ लाग्यो भए पनि जीवनको लक्ष्य एउटै छ। त्यो लक्ष्य भनेको कि मान्छे सत्यको खोजी गर्छ, कि मान्छे ज्ञानको खोजी गर्छ, कि मान्छे आनन्दको खोजी गर्छ। हरेक दिन व्यक्ति आनन्दको खोजी गरिरहेछ। भोक लागेको बेलामा खाएर आनन्द मिल्छ कि, विवाह गरेर आनन्द मिल्छ कि, छोराछोरी पैदा गरेर आनन्द मिल्छ कि बच्चा बच्ची पैदा गरेर, सत्ता प्राप्ति गरेर आनन्द मिल्छ कि हरेक दिन सम्पत्ति कमाएर आनन्द मिल्छ कि वैभवशाली भएर विश्व भ्रमण गरेर आनन्द मिल्छ कि के गरेर सुख मिल्छ, परम सुख मिल्छ, आनन्द मिल्छ भन्ने कुराको हरेक दिन व्यक्तिले खोजी गरिरहेको छ। त्यही भएर हाम्रो दर्शनले त्यसलाई के भन्यो, सच्चिदानन्द। सत्य भनेको सत्य, चित्त भनेको ज्ञान, आनन्द भनेको आनन्द। फेरि दोहोऱ्याएर भन्छु, आफू झुटो बोल्छ अरूलाई, अरूसँग चाहिँ मान्छे सत्यको आशा गर्छ। चोरले पनि अर्काको घरबाट चोरेर ल्याउँछ, मेरो घरको चाहिँ केही पनि नचोर्दै हुन्थ्यो भन्ने कामना गर्छ। अचम्मको विषय, संसारको नियम। आफू अरूसँग झुटो बोल्छ अनि उसले चाहिँ मलाई झुटो नबोल्दै हुन्थ्यो भन्ने कामना गर्छ। किनभने मान्छेको झुकाव नै, मनुष्यको झुकाव नै, स्वाभाविक जन्मजात बुद्धि नै कस्तो छ भने सत्यको खोजीका लागि छ। किनभने आफू झुटो बोले पनि अरूसँग सत्यको अपेक्षा गर्छ, सत्यको आशा गर्छ। मैले रामको बारेमा यति गहन रूपमा यहाँहरू समक्ष संक्षिप्त रूपमा जानकारी प्रवाह गरेँ। रामपछि परशुराम हुनुभयो, चन्द्रवंशीमा परशुराम। परशुरामले चाहिँ के गर्नुभयो भने शासन गर्ने व्यक्तिहरूले गरेको जनभावना मुताबिक काम गरेन भने त्यसको विरुद्धमा लड्नु, त्यही हो भनेको परशुरामले। परशुराम गरेको बन्चरो लिएर विश्व भ्रमण गर्नुभयो भन्ने कथाले दिएको छ। भनेको शासन गर्ने व्यक्तिहरू जनउत्तरदायी बन्नुपर्छ, जनताको जनभावनाको सम्मान गर्नुपर्छ। थिए, कस्ता कस्ता थिए शासकहरू थिए, जनताको जनभावनाको सम्मान नगर्दाखेरि जनताले तिरस्कृत गरे। त्यही भएर परशुरामको सङ्केत हो। रामको सङ्केत चाहिँ के भने शासन गर्ने, त्यो पनि जनताको जनभावना मुताबिक। रामराज्य भनेको छ नि, हामी साम्यवाद भन्छौँ, अङ्ग्रेजीमा युटोपिया भनिन्छ। रामको कल्पना नै जुन राज्यमा भोक हुँदैन, जुन राज्यमा शोक हुँदैन, जुन राज्यमा रोग हुँदैन, त्यो नि रामराज्य। मार्क्सले पनि कल्पना गरे त्यही हो नि त। अझ मार्क्सको विचार चाहिँ कृष्णसँग चाहिँ कता कता मिल्दो छ। म एकछिनपछि राख्छु, समय छ भने एकछिन अझै रहनका लागि मेरो अनुरोध छ। कहिलेकाहीँ यस्तोमा पनि आनन्द मिल्छ। कति तनाव लिने, कार्यकर्ताको तनाव, यो तनाव, पार्टीको तनाव, मन्त्री बन्ने होडबाजी हेर्नुहोस् त अहिले हानाहान, मन्त्री जो यहीँ हुनुहुन्छ, म के भनौँ। मैले भन्न खोजेको प्रसङ्ग जहाँ शासन गर्ने व्यक्तिहरू छन्, शासन गर्ने व्यक्तिले अलिकति केही कमजोरी गर्यो भने त्यसलाई नियन्त्रण गर्ने पनि चिज चाहिन्छ। परशुरामले शासन गर्ने व्यक्तिहरूको विरुद्धमा लड्नु भएको छ। चन्द्रवंशीमा चाहिँ पछि गएर भरतवंशीमा भारत भनेको चाहिँ इन्डिया भन्न खोजे होइन, फेरि जो भरतको वंश त्यसलाई भारत भनिन्छ। भारत भनेको अहिलेको इन्डिया भन्न खोजे होइन, भारत भनेको वंश। त्यो भारतको लडाइँलाई महाभारत भनिन्छ। त्यो महाभारतको लडाइँमा एकपटक सम्भवतः हाम्रो मन्त्रीज्यू सभामुखज्यूले चाहिँ अध्ययन गर्नुभएको होला। मैले आफूले अध्ययन गर्दाखेरि सबभन्दा बढी राजनीतिको आयाम जो पोलिटिकल डाइमेन्सन छ नि, त्यो सबभन्दा बढी केबाट खुराक मिल्छ भने महाभारतबाट। त्यहाँ विदुर नीति छ, धृतराष्ट्रको शासन गर्ने तरिका छ, दुर्योधनको शासन गर्ने तरिका छ, त्यस पछाडि गएर चाहिँ कृष्णले गरेको एउटा कूटनीतिक पहल छ। त्यो राज्यका हरेक आयाममा त्यो चाहिन्छ। हाम्रो निजामती कर्मचारी जङ्गी सेवाका चाहिँ व्यक्तित्वहरूले पनि त्यो हेर्नै पर्छ। निजामती सेवा शासन कसरी गर्ने, सुशासन कसरी ल्याउने, त्यो प्रत्याभूत कसरी दिलाउने जनमानसमा, त्यो पनि छ। अनि गएर युद्ध कसरी गर्ने, हाम्रो चाहिँ यहाँ जङ्गी सेवाका प्रमुखहरू हुनुहुन्छ, यहाँ हेर्नुहोस्। आफ्नो अन्यायको विरुद्धमा कसरी लड्ने, न्यायका लागि कसरी लड्ने भन्ने कुरा पनि उल्लेख गरेको छ। त्यहाँ चाहिँ भगवान् कृष्णले न्यायको प्रतिपादन गर्नुभएको छ, न्यायको पक्षमा वकालत गर्नुभएको छ। यो चन्द्रवंशीको बारेमा मैले संक्षिप्त जानकारी गरेँ हजुरलाई। अब दशम स्कन्ध भागवतको कृष्ण सम्बन्धी प्रसङ्ग। अब सबभन्दा पहिला यहाँहरूलाई मैले कृष्ण शब्दको अर्थ चाहिँ के होला, धेरैले कृष्ण शब्दलाई विकृत गराएका छन्, धेरैले विकृत गराएका छन्। यो कृष्ण भनेको यो चाहिँ के गोठालो के हो, नाच्ने गोपिनीसँग के गर्ने, के भनेको यो अर्थ के हो? सबभन्दा पहिला कथितो वंश विस्तारो भवता सोमेश्वरीयो राज्ञां चोवे वंशानां चरितं परमाद्भुतम्। कसैले भन्न सक्नुहुन्छ कृष्ण शब्दको अर्थ? What's the meaning of the particular word Krishna? Krishna शब्दको अर्थ चाहिँ के हो? कोही हुनुहुन्छ? कृष्ण शब्दको अर्थ के हो? कृष्ण शब्दको अर्थ केही होइन, अरू सजिलो छ। कर्षति आकर्षति सर्वान जनान स कृष्ण, कृषि तद्भक्ति वचन नस्य तद्दास्य वाचक। कृषि कृष्णको अर्थ भनेको चाहिँ आकर्षण, कर्षति आकर्षति। तपाईँ यस्तो व्यक्तित्वशाली बन्नुहोस्, तपाईँले बोल्दा, तपाईँले कर्म गर्दा, तपाईँ हिँड्दा, तपाईँ खाँदा समाजले अनुशीलन गरोस्, तपाईँतिर आकर्षित हुन्, त्यो कलाको तपाईँ विकास गर्नुहोस्। हो, त्यो पुञ्जको नाम कृष्ण हो। जर्मन दार्शनिक सोपेनहावर, सोपेनहावरले बाइबल पढे, कुरान पढे, जोरेस्ट्रियन मिथ पढे, मायन मिथहरू पढे, विश्वको हरेक दर्शन पढ्दाखेरि उनलाई त्यस्तो चाहिँ किसिमको एउटा सन्तुष्टि मिलेन। जर्मन भाषामा गीता ट्रान्सलेसन भएको थियो। उहाँले गीता अध्ययन गरेपछि उहाँले चाहिँ जर्मनको म्युनिक नाम गरेको सहरमा सोपेनहावर केही समयपछि अगाडि बित्नुभयो, मर्नुभयो उहाँ। उहाँले चाहिँ रातभरि गीताको पुस्तक टाउकोमा राखेर नाच्नुभयो। उहाँले के भन्नुभयो? I got the heavenly bliss, I got the real enlightenment from Gita. साँच्चैकै परम आनन्द मैले गीताबाट प्राप्त गरेँ। यो गीताको रचना गर्ने दार्शनिकलाई मेरो नमन छ भनेर उहाँले कृष्णलाई दार्शनिक बनाउनु। हुन पनि कृष्णको दर्शन गजबको दर्शन छ। अब मैले त मार्क्सवाद पनि अध्ययन गरेको हो। मैले एमएमा पढ्दाखेरि अङ्ग्रेजी साहित्यमा दास क्यापिटल पढ्नै पर्ने, कम्युनिस्ट मेनिफेस्टेसन पढ्नै पर्ने। म यसरी तुलना गर्ने गर्छु मान्यज्यू, कस्तो भनेदेखि कृष्ण भगवान्ले मजदुरका लागि, किसानका लागि, गोठालाका लागि लड्नुभयो। संसारको सबभन्दा पहिलो पार्टी कुन हो? हाम्रो वैदिक दर्शन अनुसार सबभन्दा पहिलो पार्टी, सबभन्दा पहिलो दल भनेको बाल गोपाल मखन चौर्य मण्डल। मण्डल भनेको समूह, पार्टी, दल, अहिले दल भने पनि विचार मिल्नेहरूको समूह, त्यसलाई मण्डल भनिन्छ। उहाँले त्यो मण्डल किन गठन गर्नुभयो भने कंसले त्यो बेलामा अत्यन्त शोषण गरेका थियो। जनताले चाहिँ दुध दुहुने, कृषि गर्ने, अन्न उत्पादन गर्ने भयोभरको 70% कंसलाई लडेर बुझाउनु पर्ने भागवतमा उल्लेख छ। अनि कृष्णले विद्रोह गर्नुभयो त्यहाँबाट, होइन पहिला हामीले खाने, जनमानस भोकै रहने, एउटाले शोषण गर्न पाउँछ भनेर कृष्ण भगवान्ले सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गर्न, गोपाल गोठालाहरूको राज्य स्थापित गर्न, कंसलाई विस्थापित गरेर कंसलाई ढालेर भगवान्ले गोपालको राज्य बनाउनु भयो, गोठालाको राज्य बनाउनु भयो। त्यही भएर मार्क्सवादीहरूले म त अनुरोध गर्छु, मार्क्सलाई सँगसँगै कृष्णलाई पनि मान्नुपर्छ। कृष्ण वास्तवमा भन्ने भने समानताका पक्षधर हुनुहुन्थ्यो, समानताका लागि लड्नु, सबैले समान व्यवहार गर्नुपर्छ भनेर। कृष्ण त्योभन्दा पनि गजब। अहिले मैले अघि पनि भने गाईको दुधको प्रसङ्ग, त्यसमा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ। अहिले अमेरिकाका वैज्ञानिकहरू एक गिलास गाईको दुध खान्छन्। कृष्णले के भने भने तपाईँले यदि दिमागको क्षितिजलाई व्यापक गर्नु छ भने तपाईँले एक गिलास गाईको दुध खानुहोस्, यदि बाबुआमाले दिएन भने चोरी चोरी पनि खानुहोस् भन्नुभयो कृष्णले। दही चोरी खाने, ठेकाबाट फुटाउने भनेर भजन चाहिँ गाउने, त्यसको अर्थ बुझ्न पर्दैन। गाईको दुध खाएर शरीर पनि तन्दुरुस्त, यो कुरा त नासाका वैज्ञानिकहरूले पुष्टि गरिसके। हरेक दिन गाईको एक गिलास दुध खान्छन् उनीहरू। तर अमेरिकन सरकारले हरेक जनमानिसलाई गाईको दुध उपलब्ध गराएको छ। गाईको दुधमा त्यति शक्ति छ। हामीले गाईलाई सम्मान गरेको कारण त्यही भएर। त्यही भएर गोठालो, कृष्णले गोठालो भन्नुभयो किन? गाईको सम्मान पनि भयो। त्यो गाई भनेको धनको आधार थियो, गाईबाट मल पनि मिल्ने। अहिले मैले अस्ति पनि भने, हिजो आज पनि भने, त्यहाँ अमेरिकन एकजना डेपुटी चिफ आउनुभएको थियो, मैले उहाँलाई भन्ने सबै कुरा कि यहाँहरूले पनि सुन्नुभयो। गाईको गौतको, त्यो गाईको गौत छ नि, त्यसको प्याटेन्ट राइट अमेरिकाका दुईटा कम्पनीहरूले लिइसके, अहिले युएनमा दर्ता भइसकेको छ कुरा कि अब गाईको गौत अरूले बेच्न पाउँदैन, उनीहरूले बेचेर त्यसबाट 32वटा रोग निको हुन्छ भन्ने कुरा पुष्टि भयो। रोग निको हुने, मल पैदा हुने, दुधले स्वास्थ्यलाई फाइदा गर्ने, अनि लक्ष्मी भएन त्यो। लक्ष्मी भनेको ऐश्वर्य, आरोग्यता, आरोग्यता पनि दिने, स्वास्थ्य पनि बनाउने, अनि गएर चाहिँ उत्पादन पनि गर्ने, उन्नति प्रगति गराउने, अनि गाई लक्ष्मी भएन। त्यही भएर हामीले गाईलाई सम्मान गरेको कारण थियो, कृष्णले गाईलाई सम्मान गरेको कारण थियो। कृष्ण गोठालो हुनुहुन्थ्यो, कृष्ण मजदुर हुनुहुन्थ्यो, कृष्ण सङ्गीतकार हुनुहुन्छ, बाँसुरी बजाउने, कृष्ण डाक्टर हुनुहुन्छ। अहिले सानो बच्चाहरू जन्मनु पाएको छैन, 3-4 वर्ष भयो, अन्डा ल्याऊ, चाउचाउ ल्याऊ, स्कुल जान्न भन्छ भन्नुभयो। कृष्णले सानो उमेरमा गाईको दुध दही र घिउ खाऊ, रोग लाग्दैन। कृष्ण डाक्टर हो। कृष्णले आफै प्लानिङ गरेर द्वारिका सहर बनाउनु भयो। कृष्ण इन्जिनियर हो, कृष्ण गायक हो। वाम बाहु कृत वाम कपोलो बलकित भूर धरार पीत वेणु, दोहोरी गीत गाउनु भएको छ। अहिलेको दोहोरी गीतहरू छन् नि नेपालमा, दोहोरी गीत गाउने। कृष्णले के भन्नुभएको छ गोपिनलाई भने, गोपिनले प्रशंसा गरे भन्दा हजारौँ गुणा प्रशंसा गर्नुभएको छ। कृष्णको सन्देश के हो भने, तपाईँले कसैसँग प्रशंसा पाउनु छ भने सबभन्दा पहिला उसको बढी प्रशंसा गरिदिनु। अरूसँग तपाईँले नमस्कार पाउनु छ भने आफैले पहिले नमस्कार गरिदिनु। आफैले गरेर के फरक पर्छ? आफू चाहिँ गर्ने, मलाई नमस्कार गरेन भन्ने, आफू चाहिँ यसो नगर्ने। त्यही भएर पहिले दिन सक्ने, जसले दियो त्यसले लिन्छ। यो हात हेर्नुहोस् त, तपाईँ यहाँ हात खुला गर्नुभयो भने यहाँ पर्छ पनि, यहाँबाट कसैले लैजान्छ। हात मुठी पार्नुभयो लैजाँदा पनि लैजाँदैन, यहाँ केही पर्दैन पर्दैन। जीवन भनेको लेनदेन हो। त्यही भएर कृष्णको परिभाषा भनेको त्यही हो। कृष्ण चाहिँ सङ्गीतकार हो, नटवर नाच्नेवाला। बर्रा पीरम नटवर बपुः कर्ण यो कर्णिकारम भनेको छ। नटवर नाच्नेवाला, अभिनय गर्नेवाला। तपाईँले जे कल्पना गर्नुहुन्छ कृष्ण भनेको त्यही हो। What you think that is Krishna. जे कल्पना गर्नुहुन्छ कृष्णमा नभएको गुण केही छैन। र त्योभन्दा नि गजब कुरा मैले दिनदिनै भन्ने मन्त्रीज्यू के हो भने, कृष्णको फोटो हेर्नुहोस् एकपटक सबैले, मोबाइलमा छ भने अन्त्य हेरे पनि त्यो फोटो बनाउनुले कसरी बनाएको छ भने, हरेक दिन कृष्ण हाँसेको छ। युद्ध गर्न लाग्यो पनि हाँसेकै छ, बाँसुरी बजायो हाँसेकै छ, लडाइँ गर्यो हाँसेकै छ, मजदुर किसान बन्यो हाँसेकै छ, बाँसुरी बजायो हाँसेकै छ, गोपिनीसँग नाच्यो हाँसेकै छ, राजनीति गर्यो हाँसेकै छ। हरेक दिन,
माला चाहियो अरे छवटा,
कुनै दिन मलिनता छैन। त्यही भएर जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो।
छवटा माला चाहियो अरे, छवटा माला तिनवटा राम नाम।
हाँस्ने, प्रसन्न हुने, सकारात्मक हुने, सकारात्मक विचार लिनुहोस् के सदैव, एकदम राम्रो कुरा लिने हो के जीवनमा। नराम्रो कोरा कचरा विचार किन लिने, बेकारको होइन त्यो। जीवनमा सबै कुराको राम्रो चिज लिने। जस्तै राजाहाँसले एक माना दुधमा 16 माना पानी हाल्यो भने पनि राजाहाँसले दुध छुट्याइदिएर खाइदिन्छ। हामीले राम्रो चिजको कपटछान गर्ने हो, राम्रो चिजको फिल्ट्रेसन गर्ने हो, राम्रो चिजको ग्रहण गर्ने हो। नराम्रो चिज किन लिने? नराम्रो चिज, अर्काको नराम्रो चिज किन ग्रहण गर्ने? त्यो कोरा कचरा विचारहरू सबैले राम्रो देख्नुहोस् न। अघि नै फुलको आँखामा फुले संसार भने जस्तो कृष्णको सन्देश हरेक दिन हाँस भन्ने हो। त्यसैले कृष्णको प्रेम भनेको वृन्दावनसँग छ। वृन्दावन भनेको के? वृन्दा भनेको अर्थ थाहा छ? वृन्दा भनेको के हो? कोही हुनुहुन्छ? वृन्दाको अर्थ, वृन्दाको अर्थ तुलसी। तुलसी यस्तो जडीबुटी हो जसले सबभन्दा बढी अक्सिजन दिन्छ। त्यही भएर मर्ने बेला भएको व्यक्तिलाई तुलसीको मठमा सार्ने चलन थियो नि पहिले पहिले।
अहिले पनि सार्छन्।
किन? त्यो बेला सिसियु थिएन, आइसियु थिएन, भेन्टिलेटर थिएन, केही थिएन, सास फेर्न सजिलो हुन्छ कि भनेर जिउँदै चाहिँ के अरे मठमा सार्ने चलन, सास फेर्न सजिलो होस् भनेर। तर घर घरै तुलसी राख्नु। तुलसी कुनै परम्परा या अन्धविश्वास होइन। तुलसी पिपल भनेको सबभन्दा बढी अक्सिजन दिने। एकपल्ट म बेल्जियम गएको थिएँ, त्यो बेल्जियमको सहरको चाहिँ सडकमा पुरै पिपल लगाएको अहिले हेर्नुहोस् त। हामी चाहिँ भएको पिपल मास्यौँ, पिपलले सबभन्दा बढी अक्सिजन दिने। हाम्रो पहिले पहिले हाम्रो रोल्पातिर चौपारी भन्ने चलन छ, अलिक पूर्वतिर चौतारा भन्ने चलन छ। त्यो चौतारा किन लगाएको भने थकाइ लागेर मान्छे भारी बोकेर गएको हुन्छ, अनि छाया पनि चाहिन्छ, शीतलता पनि मिल्छ बरको, अनि पिपलको अक्सिजन पनि मिल्ने भयो। चौतारो बनाए पुण्य मिल्छ। पुण्य र पाप भनेको पहिले चाहिँ त्यसरी व्याख्या गरिन्थ्यो। अहिले चाहिँ स्वास्थ्य भयो भने पुण्य, पाप चाहिँ रोग लाग्यो भने पाप, रोग नै पाप हो। हेर्नुहोस्, त्यही भएर कृष्णको हरेक सन्देश जीवनसँग सम्बन्धित छ। वृन्दावन तुलसीवन। मलाई चाहिँ एकपटक हाम्रो मान्यज्यूलाई स्वास्थ्य कस्तो छ, मान्य दुवैजनालाई एकचोटि नचाउन मन छ हाम्रो भजनमा। हरिराम धेरै नाच्नु भएको छ मेरो कार्यक्रमहरूमा, स्वयं अध्यक्ष प्रचण्ड पनि नाच्नु भएको छ। हरिराम सरी बनी उडौ उडौ लाग्छ मनैमा,
चरी बनी उडौ उडौ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा। सरी बनी
चरी बनी उडौ उडौ लाग्छ मनैमा,
ए चरी बनी उडौ उडौ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हेर हेर कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा,
ए कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो गाई बाछालाई चराउँछु वनमा, गोपी ग्वालाको सम्झना मनमा।
हो
बच्चालाई चराउँछौ वनमा,
गोपी ग्वाला सम्झना मनमा,
हे राधा कृष्ण
कृष्ण नाम जपौँ सदा मनैमा,
राधा कृष्ण नाम जपौँ सदा मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हे कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो राधा रुक्मिणी कृष्णको साथमा,
शिरमा मुकुट छ बंसी छ हातमा,
हो राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
मधुर मधुर बंसी बज्यो मधुबनैमा,
ए मधुर मधुर बंसी बज्यो मधुबनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हेर हेर कहिले हामी पुग्ने होला वृन्दावनैमा।
सबैले।
हेर हेर अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन। चली भने
उडौ उडौ लाग्छ मनैमा,
चली भने उडौ उडौ लाग्छ मनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हेर हेर कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हे कहिले हामी पुग्ने होला वृन्दावनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय बोलो वृन्दावन बिहारी लाल भगवानको
जय।
यसरी भगवान कृष्ण। हाम्रो बीचबाट पूर्व सभामुख ओन्सरी घरती एवं मान्य वर्षमान पुन्ज्यू जाँदै हुनुहुन्छ। सिडिओ साहबहरू सबै उच्च पदस्थ अधिकारीहरू सम्मानको लागि ताली दिन्छ अहिले। समादरणीय सज्जन, हाम्रो बिचमा अरू विशिष्ट व्यक्तित्वहरू पनि आउनुभएको छ। हाम्रो एनपी फाउन्डेसनका केन्द्रीय सदस्य गोपाल नेउपानेजी, कमला भट्टराईजी, उहाँलाई पनि म टीकाकरण गर्नका लागि हार्दिक आह्वान गर्दछु। पाल्नु होला।
तिमी बसिरहने हो, म त जानुपर्ने हुन्छ। त्यो काम छ नि त।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा,
वृन्दावनको पाखामा वृन्दावनको पाखामा बाँसुरीको भाकामा,
वृन्दावनको पाखामा बाँसुरीको भाकामा,
हामीलाई डाकेर,
हामीलाई डाकेर,
रास खेलौँ हाँसेर,
रास खेलौँ हाँसेर।
गोकुलका गोपी सबै,
गोकुलका गोपी सबै,
गोरस बेच्न जान्थे,
गोरस बेच्न जान्थे,
कृष्ण काले नकले चोरी चोरी खान्थे,
कृष्ण काले नकले चोरी चोरी खान्थे।
अहिले जस्तो लागेर,
अहिले जस्तो लागेर,
रास खेलौँ हाँसेर,
रास खेलौँ हाँसेर।
वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज
वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध उहाँहरूले सम्बोधन गर्नुभएको छ। अब कृष्ण तत्त्व के हो भन्ने कुरा मैले व्याख्या गरिसकेँ। भगवान कृष्ण सगुण साकार स्वरूपमा धरतीमा कसरी अवतीर्ण हुनुभयो, भगवान परमात्मा प्राकट्य कसरी हुनुभयो भन्ने विषयको लागि जब संसारमा दुराचारिता बढ्यो, अत्याचारिता बढ्यो, हिंसा हत्या चोरी जारी पैचारी अन्याय अत्याचार अधर्मको बिगिबिगी भयो, त्यही बेलामा गाईको स्वरूप गरेकी पृथ्वी यहाँको मतअनुसार ब्रह्माजीसँग भगवान नारायणको समीपमा गएर लो भगवान परमात्मा मेरो रक्षा गर्नु पर्यो। भगवान सबै दुराचारी अत्याचारी हिंसा हत्या चोरी जारी पिटारी बढेको छ, पृथ्वीको भार अत्यन्त आक्रान्त भएको छ, मलाई भार थाम्न गाह्रो भयो, मैले धान्न सकिनँ, मैले थाम्न सकिनँ, मलाई अत्यन्त पीडाबोध भयो। गौरभूत्वा सुरमुखी खिन्ना कृदन्ती करुणं विभो उपस्थितान्तिके तस्मै व्यसनं समवचत। यसरी गाई स्वरूप पृथ्वीले खिन्न मन गरेर भगवान प्रभुसँग बार बार बिन्ती बिसाउनु भयो। जय राम धान्ने शक्ति न थाम्ने शक्ति न, पापी मान्छे ज्यादै भई धान्ने शक्ति न।
हे धन्नै सक्दिन थाम्नै सक्दिन, पापी मान्छे ज्यादै भए धन्नै सक्दिन,
राम धान्ने शक्ति न
थाम्नै सक्दिन, पापी मान्छे ज्यादै भए धन्नै सक्दिन। हे धन्नै सक्दिन थाम्नै सक्दिन, पापी मान्छे ज्यादै भए धन्नै सक्दिन, धन्नै सक्दिन थाम्नै सक्दिन, पापी मान्छे ज्यादै भए धन्नै सक्दिन,
पापी मान्छे ज्यादै भई धान्ने शक्ति न।
हे पापी मान्छे ज्यादै भए धन्नै सक्दिन।
यसरी पापी जन दुराचारी जन अत्याचारी जनको बिगबिगी भयो, धान्न सकिनँ मैले। यसरी पृथ्वीले बार बार बिन्ती गरेपछि अहिलेको लागि होइन, द्वापरको अन्त्यमा तिम्रो भार हरण गर्नका लागि वसुदेव पत्नी देवकीबाट पैदा भएर प्राकट्य भएर म कृष्ण अवतार लिएर आउनेछु। भगवान्ले वचनबद्धता गर्नुभयो, प्रण गर्नुभयो। यसरी भगवान प्रभुको आगमन हुनुभन्दा अगाडि भगवानको प्राकट्य कसरी भयो त्यसको पृष्ठभूमि भागवतले बताएको छ। कृष्ण भगवान प्राकट्य हुनुभन्दा अगाडि वसुदेव देवकीको विवाहको प्रसङ्ग उल्लेख गरेको छ। सूर्यसेन प्रदेशमा राज्य गर्ने सूर्यसेनका छोराको नाम वसुदेव, मथुरा प्रदेशमा राज्य गर्ने राजा उग्रसेनका भाइको नाम देवक, देवकका जम्मा छवटी सातवटी छोरी, छवटी वसुदेवले लगे। सातौँ देवकी धेरै विवाह गर्ने चलन पहिले, सातौँ देवकी पनि वसुदेवले विवाह गर्न लाग्यो। वसुदेव देवकीको विवाह हुन लागेको छ। त्यो बेलामा बाजा बज्यो, त्यही भएर विवाहमा बाजा बजाउने चलन त्यहाँबाट आयो। आनाको दुन्दुबी, बाजा बजाउने, दुन्दुबी भनेको बाजा। त्यही भएर शुभ कार्यमा अहिलेसम्म बाजा बजाउने चलन छ नि। वसुदेव देवकीको विवाहमा बाजा बज्यो। पहिला पनि बाजा बजाएको थियो होला नि, 25 वर्षमा बाजा बजाउने हो भने त पुग्यो 25 वर्ष, अब पुग्छ, त्यो बेला बजाउने जनता जाने हामी। भनाइको मतलब यसरी विवाहमा बाजा बज्यो, रमाइलो भएको थियो।
दुलैलाई स्वयंवर सम्पन्न भयो, विवाह सम्पन्न भयो, अनुमाउने बेला भयो। दुलै अनुमाउने बेलामा चाहिँ पहिला पहिला कस्तो चलन थियो भने ठुला बडाका छोरीहरूलाई विवाह गरेर लिएर जाँदा छोरीलाई चाहिँ हरण गर्ने, ज्वाइँलाई काट्ने, मार्ने, अनि त्यो छोरीसँग विवाह गर्ने र ठुला बडासँग नाता जोड्ने त्यस्तो चलन थियो पहिला। त्यही भएर त्यो देशका राजा उग्रसेन भन्न लागे, लौ भाइ बादरहरू, ए बाबुहरू, ल भन, हाम्रो छोरी पुर्याउन जानेको हो, सकुशल घरसम्म हाम्रो छोरी ज्वाइँलाई पुर्याउनु पर्छ। बिचमा कसैले आक्रमण गर्यो, अपहरण गर्यो, मार्यो, बन्दी बनायो भनेदेखि हाम्रो इज्जत जान्छ भन्दा त्यो देशको राजकुमार कंस भन्छ, पिताश्री बहिनी पुर्याउनु जाने हो।
पिताश्री, हजुरले कति पनि चिन्ता नलिबक्स्योस्, म कंस युवराज मेरो बहिनीलाई ज्वाइँलाई सकुशल उसको घरसम्म पुर्याएर आउनेछु। म हुँदा हुँदा हजुरलाई कुनै चिन्ता गर्नुपर्ने आवश्यकता छैन। हो पिताश्री।
सावधान! युवराज कंस आउँदै हुनुहुन्छ।
आए दारी कपालवाला
कंस,
बहिनी देवकी पुर्याउन गयो।
कंस
दुलाहा पनि त 50 वर्षको भर्खरको रहेछ नि।
सातौँ
मेरा ज्वाइँ हुन् यिनी, मेरा परम मित्र हिजोसम्म। आजदेखि मैले यिनलाई मेरो बहिनी दिएको छु। आजदेखि यिनी मेरा ज्वाइँ। कति सुन्दर देखेका छन् आज मेरा ज्वाइँ दुल्हाको भेषमा। हो मेरी बहिनी। आहा,
मजाक गर्नुहुन्छ युवराज पनि।
सानैदेखि यिनलाई धेरै मायाले हुर्काएको बढाएको मैले। ए ज्वाइँ वसुदेवजी, मेरो बहिनीको पूर्ण तरिकाले हजुरले ख्याल राख्नुहोला, बुझ्नुभयो?
आज्ञा होस्, आज्ञा होस्, आज्ञा होस् युवराज। हजुर निश्चिन्त रहनुहोस् युवराज, निश्चिन्त रहनु।
ल बसौँ यहीँ, एकछिन विश्राम लिऊ।
ल विश्राम गर्दै थियो, त्यही बेलामा अचानक पूर्वक आकाशवाणीले माथिबाट बोल्यो।
हे मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् त्यसको आठौँ गर्भबाट तेरो मृत्युले जन्म लिनेछ।
कंस झसङ्ग झस्कियो।
महाराज,
अस्तास्तो मष्टमो गर्भो हन्तायम भस्य बुध।
अरे
मूर्ख कंस, त जसलाई पुर्याउन जान आँट्दैछस् तेरै बहिनी देवकीबाट पैदा भएको आठौँ गर्भको बच्चाले तेरो हत्या गर्नेछ।
ओहो, हे सैनिक हो,
आज्ञा होस् महाराज युवराज।
यो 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 आकाशवाणी मैले मात्रै सुने कि तिमीहरूले पनि सुन्यौ?
हामीले पनि सुन्यौँ युवराज।
जसलाई यति सुरक्षा दिएर हामी उसको घरसम्म पुर्याएर जाँदैछौँ, उसैको आठौँ गर्भबाट मेरो मृत्युले जन्म लिने भन्दैछ त यो आकाशवाणी।
ओहो युवराज,
के हो यो?
ओहो युवराज, यही सुन्यौँ हामीले पनि युवराज।
के अचम्म हो।
अचम्म अचम्म, यो म कदापि हुन दिने छैन।
अब के गर्ने?
मेरो मृत्युले यस पृथ्वीलोकमा जन्म लिने सोच, अब केही उपाय त लगाउनै पर्छ। जसलाई यति माया गरेर हुर्काए बढाए, उसलाई विवाह पश्चात उसको घरसम्म पुर्याउन जाँदैछु दलबल सहित, उसैको आठौँ गर्भबाट मेरो मृत्युले जन्म लिने असहनीय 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 छ यो मेरो लागि।
हो महाराज, अझ छोड्नुहुन्न महाराज।
अब ए सैनिक हो, मेरो मृत्युले कुनै हालतमा पनि यो पृथ्वीमा जन्म लिने छैन।
आज्ञा युवराज। हो युवराज, युक्ति लाउनु पर्छ युवराज।
त्यसको लागि सुन, अब यो देवकीलाई यही भर्खरै मृत्युको घाट उतारिदिए भने न रहन्छ बाँस न बच्छ बाँसुरी।
हजुर।
रुखै ढाल दिए भने कहाँबाट लाग्छ त्यसमा फलफुल, कहाँबाट लाग्छ हाँगा बिगा? त्यसैले यो देवकीलाई अब यही सिद्ध्याइहाल्नुपर्छ, कति पनि बेर नगरी।
कुन त युवराज?
यही सोचेर कंसले हातमा लिएको तरबार झिकेर बहिनी काट्ने योजना गर्यो।
सही कुरा युवराज।
हे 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 घुमाई घुमाई कंसले तरबार घुमायो, ए मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
घुमाई घुमाई कंसले तरबार घुमायो, मनै डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ए वसुदेव, तँसँग मेरो कुनै बैर छैन, त मेरो बाटो नछेक, नत्र तँलाई पनि सिद्ध्याइदिन्छु म भर्खरै।
हे वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी, ए भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी।
मारिदिन्छु, सिद्ध्याइदिन्छु।
घुमाई घुमाई कंसले तरबार घुमायो,
मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
तरबार घुमायो, या बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
हे जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ,
ए मूर्ख कंस, यसको आठौँ गर्भबाट तेरो मृत्युले जन्म लिनेछ।
जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ,
ए
देवकीको आठौँ गर्भ तेरो काल बन्छ,
कदापि हुन दिने छैन म।
ए देवकीको आठौँ गर्भ तेरो काल बन्छ। ए घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो,
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मनै डरायो, बहिनी
ए मार्नलाई तरबार घुमायो,
ज्वाइँ मार्नलाई तरबार घुमायो।
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
ए वसुदेव, त मेरो बाटो छेक्दैछस्, तँलाई मृत्युसँग डर लाग्दैन कि क्या हो?
युवराज, युवराज, यस्तो कार्य नगर्नुहोला युवराज।
के गर्ने के नगर्ने त्यो अर्ती बुद्धि तैँले दिने होइन मलाई।
भर्खरै कन्यादान गर्नुभएको हजुरको हात चिसै होला युवराज।
छुने हिम्मत कसरी गरिस् तैँले मलाई?
ए महाराजले छुन्छस्।
तँलाई ए सैनिक समात यसलाई, ए समात
ए ए ए ए
महाराजलाई छुन्छस्,
युवराज क्षमा, क्षमा युवराज।
यसलाई अब राम्रोसँग उदाउ हतियार काट्नुपर्छ दुवैजनालाई। ए वसुदेव, त मेरो मित्र होस्, मित्र नै रहनेछस्, तसँग मेरो कुनै वैरभाव छैन, तर यो देवकी यसलाई म नसिद्ध्याइ छोड्दिनँ, बुझिस्?
युवराज, यस्तो गर्दा प्रजाहरूले हजुरलाई के भन्लान्? भर्खरै आजै कन्यादान गर्नुभएको र आजै बहिनीको हत्या गर्ने सोच लिइरहनु भएको छ हजुर।
मलाई कुनै प्रजाको मतलब छैन, बुझिस्? म मेरो मृत्युलाई यो पृथ्वीमा जन्म लिने दिने छैन, बस। अब यसलाई नसिद्ध्याइ छोड्दिनँ म।
अब अन्तिम परेपछि वसुदेवले अब यो मूर्खलाई के भनेर सम्झाउने केही उपाय छैन। अब अन्तिम बिन्ती गर्न लाग्नु, प्रभु म एउटा अन्तिम बिन्ती गर्छु।
अन्तिम बिन्ती युवराज।
युवराज,
ए के भन्न चाहँदैछस्? छिटो भनिहाल।
मृत्युर्जन्मवतां वीरें देहेन सहजायते अद्य वाब्द सतां तेवा मृत्युर्वै पाण्डां ध्रुव।
जन्मेपछि मर्ने, मरेपछि जन्मने, यो संसारको नियम हो महाराज। फेरि वीरजन र ज्ञानीजन कहिले पनि मृत्युदेखि डराउँदैन। अब हजुरलाई मृत्युदेखि त्यस्तै शङ्का लाग्छ भने हजुरकी बहिनी देवकीबाट पैदा भएका 8 गर्भसम्मका बच्चा हजुरको धाममा ल्याएर टक्राउनेछु।
के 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 रे के रे के रे, फेरि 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 एक पटक फेरि भन त।
युवराज, जन्मेपछि मृत्यु त प्रकृतिको नियम हो, त्यही माथि पनि वीरजन र ज्ञानीजन आफ्नो मृत्युसँग कहिले पनि डराउँदैनन् युवराज। यदि हजुर यति भन्दा पनि सशङ्कित नै हुनुहुन्छ भने बहिनी देवकीले प्राप्त गरेको आठौँ गर्भसम्मको बच्चा म हजुरको धाममा ल्याएर टक्राउनेछु युवराज।
वाह, ए सैनिक हो, देख्यौ कस्तो बुद्धिमानलाई मैले मेरो परम मित्र बनाएको छु।
आज्ञा होस् युवराज। हो युवराज, हजुर पनि त बुद्धिमान हुनुहुन्छ युवराज।
ओ सही हो।
हो युवराज।
ए वसुदेव, झुठो त बोलिराखेको छैनौ नि हैन?
आज्ञा होस् युवराज।
म कदापि झुटो बोल्दिनँ प्रभु, म सत्यव्रत
म सत्यव्रत हो युवराज।
देवकीको 8-8 गर्भसम्म जन्मेको बच्चा तिमीले मेरो द्वारमा ल्याएर टक्र्याउने छौ हैन?
हो युवराज।
हो। कंसासुर ये जेठान, कंसासुर ये जेठान बहिनी नकाट,
बाचा गर्यौ?
कंसासुर ये जेठान बहिनी नकाटा,
झुटो कुरा कहिले पनि हुन्न मबाट।
ए कंसासुर ये जेठान बहिनी नकाटा, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर ये जेठान बहिनी नकाटा, झुटो कुरा कहिले पनि हुन्न मबाट। ए कंसासुर ये जेठान बहिनी नकाटा, झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नकाटा, झुटो कुरा कहिले पनि हुन्न मबाट।
झुटो कुरा कहिले पनि हुन्न मबाट।
हेर हेर हेर, झुटो कुरा कहिले पनि हुन्न मबाट।
ए पक्का झुटो बोल्दैनस्?
हे वसुदेव, विचार गर फेरि।
आज्ञा होस् युवराज। म सत्यव्रत हो युवराज, म कहिले झुटो बोल्दिनँ।
यिनलाई घोक्रे ठ्याक लगाएर कारागार बन्दीगृहमा लगेर जेलमा लगेर कोचिदिनु।
म पूर्ण विश्वस्त छु। हे सैनिक हो, तुरुन्तै दुवैजनालाई बन्दी गराऊ।
आज्ञा होस् युवराज।
यिनीहरूलाई म यत्तिकै छोड्ने छैन, काल कोठरीमा थुनेर राख्ने छु यिनीहरूलाई।
जो आज्ञा युवराज। ए ए चल चल, ए चल रे, ए चल, ए चल चल।
लगिहाल यिनीहरूलाई
खेललाई टालिदिएछ
ए
काल।
संसारमा। अहिले मथुरा प्रदेशमा एक छत्र राज्य गर्दैछ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको।
समादरणीय भक्त सज्जन, हाम्रो बिचमा केही विशिष्ट व्यक्तित्वको आगमन भएको छ, जसमा हुनुहुन्छ एनबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत यानि कि सीईओ भूपेन्द्र पाण्डेजीको आगमन भएको छ। उहाँलाई आसन ग्रहण गर्नका निमित्त म अनुरोध गर्दछु। उहाँ एनबी ब्याङ्कका सीईओ हुनुहुन्छ। यसै गरिकन ललितपुर जिल्ला यो प्रदेश बागमती प्रदेशका माननीय सांसद राजकाजी महर्जनजी पाल्नु भएको छ। उहाँलाई पनि आएर आसन ग्रहण गर्नका निमित्त म आह्वान गर्दछु।
कृष्णचन्द्र भगवानको
जय हो।
समादरणीय सज्जन, हाम्रो बिचमा अर्को एक विशिष्ट व्यक्तित्वको आगमन भएको छ। नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Gyanendra ढुङ्गानाजीको आगमन भएको छ। सम्मानका लागि ताली दिउँ। उहाँलाई म टीकाकरण र सम्मान ग्रहण गर्नका लागि आह्वान गर्दछु। गङ्गाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट सम्बोधन गर्नुभएको छ। मैले अघि प्रसङ्ग कृष्णको व्याख्या गरेको थिएँ। वसुदेव र देवकीको विवाह, कृष्णको आगमन हुनुभन्दा अगाडि वसुदेव देवकीलाई कंसले कारागार बन्दीगृहमा लगेर थुन्यो, ढोका दरवाजा बन्द गरिदियो, नेलकडी लगाइदियो, चारैतिरबाट घेराबन्दी गर्यो, काल कोठरीमा लगेर थुनिदियो। यही समय भगवान श्रीहरि वासुदेव परमात्मासँग चाहिँ सँगैसँगै यात्रा गर्ने सङ्कर्षण शक्ति। सङ्कर्षण भनेको के हो रे? मैले हिजो भनेको थिएँ। सङ्कर्षणको अर्थ भनेको खिच्ने र तान्ने बराबर। त्यो भनेको मैले चालको तेस्रो नियममा न्युटनले भनेको कुरा, क्रिया र प्रतिक्रिया बराबर तर विपरीत। त्यसैलाई न्युटनले पछि गएर चाहिँ मास ग्राभिटी, पिण्ड गुरुत्वाकर्षण भन्ने काम गर्यो। यही कुरा भागवतले सङ्कर्षण खिच्ने तान्ने बराबर शक्तिबाट त्यही शक्तिलाई चाहिँ यहाँनिर बलराम भनेको छ। कृष्ण चाहिँ चैतन्य, चेतना, परम चैतन्य सत्ता, त्यसको प्रतीक। बलराम चाहिँ सङ्कर्षणको प्रतीक। सङ्कर्षणलाई पनि मनुष्यकै रूपमा धरतीमा अवतीर्ण गर्नका निमित्त भगवान परम चैतन्य वासुदेव प्रभुले त्यो कर्म गर्नुभएको छ कृष्ण भगवानले। त्यही बेलामा सातौँ गर्भ चाहिँ वसुदेव पत्नी देवकीको गर्भबाट रोहिणीको गर्भमा सारेर रोहिणी रातारात थाहा नदिकन मथुराबाट गोकुल गएर नन्द बाबा घरमा एउटा बच्चा पैदा गर्नुभयो। गर्भ सङ्कर्षणात् तम्बी प्राभु सङ्कर्षणं भुइँ रामेति लोकरमणात् बलम बलभद्रस्यात्। गर्भ देवकीको गर्भबाट रोहिणीको गर्भमा सार्ने। अहिले हेर्नुहोस् त, त्यो कुराभन्दा अनौठो मान्नै पर्ने छैन। अहिले सरोगेसीको कुरा छ। आफ्नो बच्चा अर्कोले जन्माइदिने, गर्भमा धारण गरिदिने, त्यस्तो चलन पहिले पनि थियो। देवकीबाट रोहिणीको घरमा सारियो, जसबाट गएर नन्द बाबाको घरमा अत्यन्तै बलियो बल, अत्यन्तै राम्रो राम, उनी बलराम भगवान प्राकट्य हुनुभयो वा आकाशबाट फुलको वर्षा भयो। बलराम भगवानको जय जयकार भयो।
बलराम भगवानको।
सातौँ गर्भ बलराम। कंसले विचार गर्यो, 6 गर्भसम्मको चाहिँ मार्यो, सातौँ गर्भ कहाँ गयो भनेर सोध्यो। गर्भ चाहिँ नाश भयो, गर्भ नै नष्ट भएर गयो। भन्दा कुचाले गर्नुपर्ने काम बतासले गरेछ, खुसी भयो। तर बलरामको जन्म भइसकेको थियो। अब आठौँ गर्भको कुरा। आठौँ गर्भमा भगवान कृष्णको आगमन हुनुभन्दा अगाडि भगवानले सबैतिर विभिन्न शक्तिलाई आफूसँगै धरतीमा अवतीर्ण गराउने ओह्राल्ने योजना गर्नु, जहाँ गोलोकबाट भगवान प्रभुले सबैलाई, गोपाललाई, गोपीलाई, यादव वंशीलाई, वृष्टिकुलका सबैजनलाई भिन्न भिन्न तवरबाट भगवान प्रभुले जसमध्यमा पछि गएर दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्ण, माधवी, कन्या, मान्य, माया, नारायणी, ईशानी, शारदा, अम्बिका, यसरी भिन्न भिन्न तवरबाट प्रभुले आह्वान गर्नुभयो। र त्यही बेलामा यी सबैको प्रतिरूप बनेर नन्द रानी यशोदाको गर्भमा एउटी बच्ची प्रवेश गर्नुभयो। त्यो साक्षात देवी हुनुहुन्थ्यो। स्वयं भगवान परब्रह्म परमात्मा चाहिँ वसुदेव पति देवकीको गर्भमा प्रविष्ट हुनुभयो। त्यही बेलामा सबैजनाले भगवानलाई पुकार गरेका छन्, लौ न भगवान छिटो आउनु पर्यो, हजुरको दर्शनका लागि हामी अभिलाषा लिएर बसेका छौँ। विश्वात्मा श्रीहरिको सबैले बार बार ध्यान गरेका छन्। जय राम भुइँमा झरन हरि भुइँमा झरन,
भुइँमा झरन हरि भुइँमा झरन,
दुःख पर्यो हामीलाई रक्षा गर्न।
हे भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न। जय हो। आहा। हे भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न। हे भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न।
दुःख पर्यो हामीलाई रक्षा गर्न।
हर हर दुःख पर्यो हामीलाई रक्षा गर्न।
अब भगवान कृष्णको प्राकट्य हुने बेला भएको छ। भगवान कृष्ण प्राकट्य हुने बेला भएको छ, धरतीमा अवतरण हुने बेला भएको छ। यही बेलामा महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान प्रवाह गर्दै भन्नुहुन्छ, भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको आगमन हुने बेलामा विशुद्ध भावबाट सच्चिदानन्दमय भगवान परम दिव्य मङ्गल भगवानको विग्रह प्राकट्य हुने बेलामा सबैजनाले ध्यान गरेका छन्। भगवान भाद्र महिना रोज्नु भएको छ। भगवानले भाद्र महिना भने के? भदौ महिनामा कृष्ण प्राकट्य हुनुभयो, भाद्र महिनाको अर्थ हुन्छ। भाद्र भनेको भद्रम दिए तिथि भाद्र हुन्छ, जसले कल्याण गर्छ त्यो भाद्र हो। कल्याण गर्ने महिना भनेको उत्पादन हुने, फसल उत्पादन हुने, उन्नति हुने, प्रगति हुने। सबभन्दा संसारमा हाम्रो विशेष त यो चाहिँ दक्षिण एसियामा भाद्र महिनामा सबभन्दा बढी बाली उत्पादन हुन्छ, सबभन्दा बढी हरियाली हुन्छ। त्यही भएर भगवान् परमात्माले हरियो रङ भनेको उन्नतिको रङ पनि हो, समृद्धिको रङ हो, बहारको रङ हो। त्यही भएर भगवान्ले भाद्र महिना रोज्नुभयो। अनि अष्टमी तिथि किन भने अष्टमी तिथि भनेको चाहिँ 15 दिनमा, एक पक्षमा 15 दिन हुन्छ, 15 दिनमा हेर्ने हो भने अष्टमी तिथि बिचमा पर्छ। 1बाट 15 सम्म गन्दै जानुहोस् त बिचको अङ्क कुन पर्छ? 8को अङ्क। उल्टोबाट गर्ने पनि सुल्टोबाट गर्ने पनि 8 भनेको अष्टमी। त्यही भएर सबैको केन्द्रबिन्दुमा म छु। I am the center of the universe, म ब्रह्माण्डको केन्द्रमा छु भन्ने ज्ञान दिनका लागि अष्टमी तिथि भगवान्ले रोज्नुभयो। यो सम्बन्धी ज्ञान दिएहरूलाई यसै गरिकन अष्टमी तिथि चन्द्रवंशीमा चन्द्रमाको सम्मानका लागि कृष्ण पक्षको अष्टमी तिथिमा मध्यरातमा चन्द्रमा उदाउँछ। त्यही भएर भगवान मध्यरात 12 बजे कृष्ण जन्मिए भनेर चाहिँ हामी अहिलेसम्म कृष्ण जन्माउने या कृष्णको जन्मोत्सव मनाउने चलन छ। जन्माष्टमी त्यसरी मनाउने चलन छ। मध्यरातमा चन्द्रमा उदाउँछ। किन चन्द्रमा उदाउँछ? चन्द्रवंशीमा कृष्णको प्राकट्य भयो। वसुदेव देवकी चन्द्रवंशीका चन्द्रमाको सम्मानका लागि। अनि अँधेरी रातमा मध्यरातमा चन्द्रमा उदाउँदा के हुन्छ? अँध्यारोमा उज्यालो आयो भने के हुन्छ? तमसोमा ज्योतिर्गमय भन्छन् नि। अँध्यारोमा उज्यालो, अज्ञानतामा ज्ञान, अन्धकार रूपी अज्ञानता घोर अन्धकारबाट मुक्ति गर्नका लागि ज्ञान रूपी प्रति प्रकाश बनिकन भगवान कृष्णको आगमन भएको छ। भाद्र महिना वर्षा ऋतु, वर्षा भनेको पानी पर्ने, पानी पर्ने भनेको चाहिँ सिमसिम पानी, पानीको अर्थ वर्षा भनेको चाहिँ शुभको सङ्केत पनि हो। हाम्रो पूर्वीय दर्शनको मतअनुसार वर्षा ऋतु या वर्षाको समय या केही काम गर्नु पर्यो भने पानी पर्यो भने शुभ साइत भन्छन् नि अहिलेसम्म, शुभको प्रतीक। यसरी परीक्षितलाई शुकदेव भन्नुहुन्छ भगवान कृष्णचन्द्र परमात्माको आगमन हुन लागेको। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा कृष्णचन्द्र भगवानको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा मम चुरमनियो देवा सुमान्याचु दाण्डुदायम मन्दम मन्दम जलधरा जलजुरन सागरम, मन्द मन्द जलधारा बगिरहेको थियो, स्वर्गमा नगरा बजिरहेको थियो, सबैजन अनेक तर्फबाट नाचगान गरिरहेका थिए। भगवानको भक्ति प्रेम र प्रभुको महिमायुक्त प्रसङ्ग अगाडि बढिरहेको थियो। दुन्दुबी यानि कि बाजाहरू बजिरहेका थिए। त्यही बेलामा मध्यरात भाद्र कृष्ण पक्षको अष्टमी तिथि मध्यरातको समय पनि आयो। ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, मध्यरातको समयमा कंसले हतकडी लगाइएको, कानमा कौडा नेलचौडा ढोका दरवाजा बन्द गरिदिएको, कंसका सैनिकहरू तैनात गरिदिएको भन्न लाग्यो, है सैनिकहरू, यो गर्भ लुकाउने छुकाउने काम छुपाउने काम कसैबाट भयो भने म तिमीहरूलाई पनि नष्ट गरिदिन्छु। कंसले यस्तो डरलाग्दो उर्दी जाहेर गरेको थियो। परिस्थिति कस्तो छ हेर्नुहोस् त, ढोका दरवाजा बन्द छ, मध्यरात छ, अँधेरी रात छ, बाहिर सिमसिम पानी परिरहेको छ, कंसका सैनिकहरू तैनात छन्, हतकडी नेलकडी लागेको छ, यस्तो परिवेश छ। त्यही बेलामा वसुदेव देवकी मध्यरातमा सुतिरहेको बेलामा कंसका सैनिकहरू त्यहाँबाट उठे। कंसका सैनिकहरू पनि निदाए, ढोका दरवाजा पनि आफसे आफ दिव्य शक्तिबाट खुल्यो। वसुदेव निदाएका थिए। मध्यरातमा वसुदेवले एउटा सपना देखे। सपना देखेपछि अनि गएर देवकीलाई बोलाए, ए देवकी, रे देवकी, मैले एउटा अचम्मको सपना देखेँ आज। कस्तो सपना? मन्द वसुदेव भन्नुहुन्छ, कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरुमुक्तिकम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुल्लितं कण्ठे च मुक्तावलीं गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। तारागणको बिचमा चन्द्रमा जसरी चम्कन्छ त्यस्तै गरिकन चम्के जस्तो कस्तुरी तिलक लगाएको पीताम्बरधारी कङ्कणादि आभूषणबाट विभूषित हातमा बाजु भन्थ्यो। श्यामल मनोहर शरीरमा पीताम्बर फैलाइरहेको हुँ परम ज्योति स्वरूप यस्तो बालकको मैले अद्भुत बालकको दर्शन गर्न पाएँ भनिकन वसुदेवले मध्यरातमा भन्ने बित्तिकै त्यही बेलामा देवकी पनि उठ्नु। देवकीलाई प्रसव व्यथा लागेको पनि होइन, केही गरे पनि होइन। त्यही बेलामा देवकीको गर्भ पनि कता कता लुप्त भए जस्तो भयो। अनि अचानकपूर्वक शङ्ख चक्र गदा पद्मधारी ज्योति स्वरूप पीताम्बरधारी श्यामल मनोहर शरीरमा वैजयन्ती माला पहिरिएको, मोर मुकुटले सुशोभित भएको भगवान बाँके बिहारी लाल स्वयं भगवान कृष्णचन्द्र परमात्मा प्राकट्य हुनुभयो। आकाशबाट फुलको वर्षा भयो। शङ्ख चक्र गदा पद्मधारी भगवानको जय जयकार भयो।
कृष्णचन्द्र भगवानको।
तमद्भुतं बालके मवेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौसुतं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशोभगं। श्यामल शरीरमा मनोहर पीताम्बर फैलाएका मेघ समानको परमसुन्दर शरीर, श्रीवत्स चिन्ह, गलामा कौस्तुभ मणिमाला, हात शङ्ख चक्र गदा पद्म, नेत्र कमल समानको कोमल, कमरमा करधनी, हातमा बाजुबन्द, बैदुल बहुमूल्य वैदुर्य मणि किरीट कुण्डल कङ्कण आदि आभूषणबाट विभूषित भगवान कृष्ण चन्द्र परमात्मा यसरी प्राकट्य भएपछि सबैजनाले भगवानको बार बार ध्यान गरे। जय बोलो कृष्णचन्द्र भगवानको
जय हो।
जय राम कृष्ण जन्म भो आधा रातमा शङ्ख चक्र गदा पद्म सारी हातमा।
कृष्ण जन्म भो आधा रातमा शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातमा शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातमा शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातमा शङ्ख चक्र गदा पद्म चारै हातमा। शङ्ख चक्र गदा पद्म चारै हातमा। शङ्ख चक्र गदा पद्म चारै हातमा।
जय बोलो कृष्णचन्द्र भगवानको। यसरी भगवान प्राकट्य हुनुभयो। पुराण पुरुषोत्तम साक्षात आत्मानन्द स्वरूप प्रभुको आगमन, यो सम्बन्धी मैले यहाँहरू समक्ष गम्भीर ज्ञान दिएँ। यही बेलामा भगवान परमात्मा शङ्ख चक्र गदा पद्मधारी दिव्य स्वरूप देखेपछि वसुदेव देवकी छक्क परे। कंसका सैनिकहरू निदाएका, हतकडी खुलेको, ढोका दरवाजा खुलेको, कंस पनि निदाएको। भगवान प्रभुले सङ्केत गर्नुभयो, लौ त देवकी वसुदेव, अघिल्लो जन्मका तिमीहरू मेरो परम भक्त, तीन तीन जन्मसम्ममा मलाई छोराको रूपमा सन्तानको रूपमा तिमीहरूले प्राप्त गर्ने काम गर्यौ, धन्य भाग्यशाली छौ। अहिलेको लागि नन्दरानी यशोदाबाट पैदा भएकी बच्चीलाई ल्याएर कंसलाई बुझाउने काम गर्नु। अहिले रातारात नन्द बाबाको घरमा जाने काम गर्नु। नन्द रानी यशोदाले पनि बच्ची पाएकी छन्, उनलाई थाहा छैन। बच्ची पैदा गर्ने व्यक्ति पनि निदाएकी छन्, अरू पनि निदाएका छन्। यही मौकामा गएर त्यो बच्चीलाई लगेर कंसलाई बुझाउने काम गर्नु, मलाई चाहिँ गोकुलमा राख्ने काम गर्नु, यो कुरा कसैलाई जानकारी नगर्नु भन्ने भगवान्बाट आज्ञा भयो र सानो बच्चा बनिकन टोकरी दिनुभयो, टोकरीमा रहनुभयो। अनि भगवान् परब्रह्म परमात्मा प्रभुलाई अहिले वसुदेवले सके नसके अत्यन्तै हतार हतार गर्दै मथुराको कारागार बन्दीगृहबाट भगवान् श्री कृष्णचन्द्र परमात्मा प्रभुलाई लिएर अहिलेको लागि यमुना नदी हुँदै हुँदै गोकुल प्रस्थान गर्नुभयो। यमुनामा भाद्र महिनामा बाढी आएको, कृष्णले छुने बित्तिकै तलको पानी तल, माथिको पानी माथि बसेर अहिले हतार हतार गर्दै गर्दै वसुदेवले नन्द बाबाको घरमा झुला झुलाइरहेको रहेछ, झोलुङ्गो रहेछ। त्यही झोलुङ्गोमा लगेर भगवान् कृष्णचन्द्र परमात्मा प्रभुलाई विराजित गराइदिनु भयो। भगवान् परमात्मालाई त्यहीँ विराजित गरेपछि नमन गर्दै वसुदेव उठ्नुभयो। विशेष गरी शौनकादिलाई सुत पुराणी भन्नुहुन्छ। भगवान् कृष्णचन्द्र परमात्मा प्रभुलाई त्यही बेलामा घरमा जानुभयो, बच्ची लिएर जानुभयो। बच्ची चियाकार गरेर रोइन्। कंसले चाल पायो।
कंसले चाल पायो, त्यो कुरो बुझेर कंसले मध्यरातमा भोलिपल्ट उज्यालो हुने बित्तिकै बहिनीको हातबाट तानेर यो बच्चालाई पछार्न खोजेको थियो। साक्षात् देवी हुनुहुन्थ्यो अष्टभुजा काली भएर आकाशमा उडेर। माथिबाट माया देवीले भन्नुहुन्छ, किम मैया हत्या मन्द जात खलो तुवान्तकृत यत्र को वा पूर्व शत्रुमा हिंसे कृपणान वृथा। रे मूर्ख कंस, तैँले मलाई के मार्लस्? तँलाई मार्ने 84 ब्रजभित्र जन्म लिइसकेको छ। माथिबाट देवीले भन्नुभयो। अब कंसले अब मेरो मृत्यु यो होइन भन्ने जानेर आफ्नो सहरभित्र, नगरभित्र, आफ्नो प्रदेशभित्रको 11 दिनभित्रको बच्चालाई मार्ने योजना गर्यो। पुतना, कोटरा, रेवती जस्ता डरलाग्दा डरलाग्दा दानवनीहरू खडा गरिदियो, स्तनमा विष भएर जान लाग्यो। त्यही बेलामा यतापट्टि यत्तिकै भयो, उता गोकुलमा चाहिँ भोलिपल्ट उज्यालो भयो। नन्द यशोदा, नन्द बाबा, अन्य गोपीहरू पनि लौ धेरै वर्षपछि बुढेसकालमा नन्द बाबाको सन्तान पैदा भएको छ र के पैदा भयो होला भनेर सबै उत्सुकतापूर्वक हेर्न लागे। नन्द यशोदा पनि आउन लागे।
ल आऊ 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 यशोदा आऊ। ल हेर, आहा, हामीलाई श्याम वर्णको पुत्र लाभ भएछ। आहा, ल बधाई छ, बधाई छ यशोदाजी।
बधाई हो, हजुरलाई पनि बधाई छ नन्द बाबा।
ए नन्द बाबा, ए कता गए भाइ, कहाँ गए?
नन्दनन्दन भगवानको, यशोदा नन्दन भगवानको,
ए सुनन्द,
हजुर हजुर, ल बधाई,
गोकुलेश्वर भगवानको, सबैजना आफ्नो स्थानबाट उठौँ, सबैजना,
ल बधाई छ।
ए भाइ सुनन्द, ल हेर, ल ए
हजुर हजुर,
ल सुनन्द।
बधाई हो नन्द बाबा हजुरलाई।
ल ल उता कलाकारलाई मिठाई दिने है सुनन्द।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द
ए सुनन्द,
इत गोकुल उता मथुरा नगरी,
इत गोकुल उता मथुरा नगरी,
बीच बहती है यमुना गहरी,
बीच बहती है यमुना गहरी।
गोकुल में सुख मथुरा में दुख,
गोकुल में सुख
मथुरा में दुख।
गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, आयो, गोविंद गोकुल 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 आयो।
कृष्ण यशोदानन्दन भगवानको सबैजना आनन्दले बसौँ। अब फेरि अब कृष्णलाई स्तनपान गराउनुको लागि पुतना पुतना भगवानको जय जयकार भयो।
पुतना मोक्षकारी भगवान प्रभुको
मणि चिच्याहात गरी अनि यशोदाले भगवानलाई ग्रहण गर्नुभयो, घरमा लिएर जानुभयो।
हेरे।
कृष्ण सानै पोथिए ठुली पुतना मार्दे,
ए कृष्ण सानै पो थिए ठुली पुतना मार्दे।
हे कृष्ण सानै पोथिए ठुली पुतना मार्दे,
कृष्ण सानै पो थिए ठुली पुतना मार्दे।
ठुली पुतना मार्दे।
हेर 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 ठुली पुतना मार्दे।
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
यदि सदा सजीवनी नाम जप्नु परेछ।
कृष्ण सानै पोथिए ठुली पुतना मार्दे,
ए कृष्ण सानै पो थिए ठुली पुतना मार्दे।
हे कृष्ण सानै पोथिए ठुली पुतना मार्दे,
कृष्ण सानै पो थिए ठुली पुतना मार्दे। हरे ठुली पुतना मार्दे, हरे हरे ठुली पुतना मार्दे।
यसरी पुतना मोक्ष गरेपछि भगवान प्रभुले सांसारिक भावमा धर्मको स्थापना गर्नका लागि अन्यायको विरुद्धमा लड्ने काम गर्नुभएको छ। यही ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको श्री कृष्णचन्द्र भगवानको
ल, यसलाई लिएर जानुस्, बागमती पुलबाट फालिदिनुहोस्।
समे कामान। ओम स्वस्ति साम्राज्यं भोज्यं सुराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराजमाधिपत्यमयं समन्त पर्यायै स्यात् सार्वभौम सर्वै सन्तार्धा परार्धा पृथिव्यै समुद्रपर्यन्ताय एकराज्यते तदपि सश्लोको विगितो मरुतो परिवेष्टारो मरुतस्य वसन्ते अवीक्षितवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवाल तुलसी दलमालतीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव नारायणाभ्यां नमः। श्रीमद्भागवत महापुराणको वेद व्यास जी को, सुखदेव स्वामी को, विघ्नहर्ता गणेश जी को, लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, सीताराम भगवान को, पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, शालिग्राम भगवान को, बुद्ध भगवान को, स्थानीय सम्पूर्ण देव देवताहरूको, यज्ञ स्थापित पूजित सम्पूर्ण देव देवताहरूको, वैदिक सत्य सनातन धर्मको, नेपाल जननीको, गौ माताको, समस्त कर्ता वृन्दको, कर्ताका पितृहरूको, सम्पूर्ण अभ्यागतहरूको, उपस्थित भक्त सज्जन वृन्दको।
हरि ॐ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सर्वाः। स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।